सरकारले आज आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै योजना आयोगले तोकेको सीमाभित्र रहेर 5 खर्ब 6 अर्ब रुपियाँको नयाँ बजेट ल्याउने तयारी। एकीकृत माओवादीबाट विस्तारित बैठकको तयारी तीव्र, पदाधिकारी सहित ब्युरो इन्चार्ज र राज्य समिति संयोजकको बैठक आज पुनः बस्दै। नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य चीन भ्रमण सकेर स्वदेश फिर्ता, जनमतको कदर गर्दै निर्वाचनमा जान वैद्यलाई चिनिया नेतृत्वको सुझाव। इराकमा भएका पछिल्ला हिंसामा कम्तीमा 62 जनाको मृत्यु, करिब 150 जना घाइते। र आजदेखि काठमाडौँमा प्रथम दक्षिण एसियाली आमन्त्रण भलिबल प्रतियोगिता सुरु हुँदै उद्घाटन खेलमा नेपाल र अफगानिस्तान भिड्ने। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, गाउँ सहर र दुनियाँको समाचारको साथमा उपस्थित छु म सबिना शाही ठकुरी। सरकारले आज आर्थिक सर्वेक्षण सार्वजनिक गर्ने भएको छ। अर्थ मन्त्रालयमा दिउँसो 1 बजे हुने एक कार्यक्रमका बीच चालु आर्थिक वर्षको बजेट समीक्षा र अर्को वर्षको योजना सहित आर्थिक सर्वेक्षण सार्वजनिक गर्न लागि हो। नयाँ आर्थिक वर्षको बजेट प्रस्तुत गर्नु अघि आर्थिक सर्वेक्षण सार्वजनिक गर्ने प्रचलन छ। राष्ट्रिय योजना आयोगले तोकेको सीमाभित्र रहेर आगामी वर्षको लागि बजेट ल्याउने तयारी सरकारको छ। आगामी बजेटका लागि योजना आयोगले 5 खर्ब 6 अर्ब रुपियाँको सीमा तोकेको छ। बजेटमा निर्वाचन, कृषि, पर्यटन, ऊर्जा, भौतिक पूर्वाधार विकासलाई प्राथमिकता दिने अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 3.6% सीमित भएको हो। यो पछिल्लो 6 वर्ष यताकै न्यून आर्थिक वृद्धि दर हो। समयमै बजेट नआएको कारण लक्ष्य अनुसार राजस्व संकलन नभएर र उत्पादन क्षेत्रमा ह्रास आएर आयात बढ्दा आर्थिक वृद्धि दर घट्ने भएको हो। यो वर्ष झण्डै 10% मूल्य वृद्धि भएको सर्वेक्षणमा छ। कुल राजस्व असुलीको करिब 95% रकम चालु खर्चमै बेहोरिरहेको सरकारलाई आउँदो वर्ष यसमा थप दबाव पर्नेछ। संविधान सभा निर्वाचन कर्मचारीको तलब वृद्धि, नेपाल प्रहरी र सशस्त्र प्रहरीको नयाँ भर्ना र मूल्य वृद्धिका कारण आगामी वर्षको बजेटमा साधारण खर्चको भार थपिनेछ। दुवै प्रहरीमा थप्न लागि 9000 जनशक्तिको लागि करिब 3 अर्ब रुपियाँ खर्च हुनेछ। यस्तै संविधान सभामा निर्वाचनको लागि सरकारले सुरक्षासहित करिब 18 अर्ब रुपियाँ विनियोजन गर्दैछ। चालु खर्चमा हुने वृद्धिको कारण पुँजीगत खर्चमा पर्ने दबावको कारण विकास निर्माणको काम प्रभावित हुने देखिएको छ। आगामी 4 साउनको लागि बोलाइएको केन्द्रीय समितिको विस्तारित बैठकको तयारीको लागि एकीकृत माओवादीको पदाधिकारी सहित पूर्व स्थायी समिति, पोलिट ब्युरो, ब्युरो इन्चार्ज, राज्य समिति संयोजक र संगठन विभागको बैठक आज पुनः बस्दैछ। केही बेरमा पार्टी केन्द्रीय कार्यालय कोटेश्वर पेरिटाडामा बस्ने बैठकमा विस्तारित बैठकको तयारी सम्बन्धमा छलफल हुने प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष प्रचण्डले विस्तारित बैठकका लागि तयार पार्नुपर्ने संगठनात्मक सिद्धान्त सम्बन्धी प्रस्तावमा बोल्न बाँकी नेताहरूले आफ्ना धारणा राख्नेछन्। यसअघि बुधबारको बैठकमा प्रचण्डको प्रस्तावमाथि 12 भन्दा बढीले टिप्पणी गरेका थिए। बैठकबाट आएका सुझावलाई समेटेर प्रस्तावलाई अन्तिम रूप दिने प्रवक्ता सापकोटाले बताउनुभयो। अध्यक्ष प्रचण्डको प्रस्तावमा पार्टीमा देखिएको समस्या समाधानको लागि जनवादी केन्द्रीयतालाई प्राथमिकता दिएर जानुपर्ने उल्लेख छ। नयाँ संगठनात्मक सिद्धान्त विकासका लागि संविधान सभा निर्वाचन लगत्तै संगठनात्मक महाधिवेशन गर्ने प्रस्ताव प्रचण्डको छ। प्रचण्डले प्रस्तावमा अध्यक्ष बाहेक सबै केन्द्रीय समिति सदस्य रहने 4 जना पदाधिकारी कायम राखेर बाँकी सबैलाई केन्द्रीय सदस्य बनाउने वा हेटौँडा महाधिवेशनबाट निर्वाचित 79 जनाको केन्द्रीय समितिलाई नै कायम गरेर जाने 3 विकल्प अघि सार्नु भएको छ। केन्द्रीय समितिले नेताहरूको जिम्मेवारी बाँडफाँडको टुङ्गो लगाउन नसकेपछि महाधिवेशनको 6 महिनापछि माओवादीले विस्तारित बैठक बोलाएको छ। पदाधिकारीले ल्याएको कार्यविभाजनको प्रस्तावमा सदस्यहरूले असन्तुष्टि जनाएपछि उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले पदत्यागको घोषणा गर्नुभएको थियो। हेटौँडा महाधिवेशनले पार्टी कार्यदिशा स्पष्ट गरे पनि कार्यदिशा अनुसारको संगठनात्मक सिद्धान्त विकासमा पर्याप्त ध्यान नपुगेको निष्कर्षमा माओवादी नेतृत्व पुगेको छ। नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य उत्तरी छिमेकी चीनको भ्रमण सकेर स्वदेश फर्कनु भएको छ। अध्यक्ष वैद्य उपाध्यक्ष सीपी गजुरेलको साथमा गैराती 10:45 बजे अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नु भएको माओवादीले जनाएको छ। अध्यक्ष वैद्य चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको औपचारिक निमन्त्रणामा सोमबार त्यसतर्फ जानुभएको थियो। 5 दिने चीन बसाइका क्रममा अध्यक्ष वैद्यले उपराष्ट्रपति ली युन चाओ, चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका उपमन्त्री आइपिङ लगायतका नेतासँग भेट्नु भएको थियो। स्रोतका अनुसार भेटमा चिनिया नेतृत्वले संविधान सभा निर्वाचनमा भाग लिन वैद्यलाई सुझाव दिएको थियो। यसै भेटमा माओवादीको निर्वाचन बहिष्कार नीति, पार्टी विभाजन, दुई माओवादी बीचको पार्टी एकता, नेपालको एक चीन नीति र नेपालमा क्षेत्रीय राजनीतिको प्रभाव लगायत विषयमा छलफल भएको बताइएको छ। त्यसक्रममा चिनिया नेताहरूले वैद्यलाई जनमतको कदर गर्न आग्रह गरेका थिए। वैद्यको चीन भ्रमण अघि बसेको केन्द्रीय समिति बैठकले सम्पूर्ण ताकत लगाएर निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको थियो। यसैबीच अध्यक्ष वैद्यको चीन भ्रमणबारे आज अपराह्न पत्रकार सम्मेलन गरेर जानकारी गराउन लागि माओवादीले जनाएको छ। इराकमा भएका पछिल्ला हिंसामा कम्तीमा 62 जनाको मृत्यु भएको छ। करिब 150 जना भन्दा बढी घाइते भएका छन्। उत्तरी इराकमा अज्ञात बन्दुकधारीको आक्रमणबाट तेल सुरक्षार्थ खटिएका 11 सुरक्षाकर्मीको ज्यान गएको अधिकारीहरूले बताएका छन्। यसै राजधानी बगदादबाट 90 किलोमिटर टाढा रहेको एक शहरमा भएको कार बम विस्फोटमा 10 जनाको मृत्यु भएको छ। त्यहाँ 32 जना घाइते भएका छन्। राजधानी बगदादबाट 85 किलोमिटरको दूरीमा रहेको यात्रिब शहरमा भएको अर्को कार बम विस्फोटमा 10 जना मारिएका छन् भने 18 जना घाइते भएका छन्। यसै ट्रिक्रिटमा भएका घटनामा 3 सुरक्षाकर्मी मारिएका छन्। घटनामा 10 जना घाइते भएका छन्। इराकमा सुरक्षाकर्मी लक्षित अरू आक्रमणमा अरू 28 जना मारिएका छन्। आजदेखि काठमाडौँमा प्रथम एसियाली आमन्त्रण फुटबल भलिबल प्रतियोगिता सुरु हुँदैछ। नेपाल भलिबल संघले हिजो राजधानीमा पत्रकार सम्मेलन गरी प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। नेपाल भलिबल संघका अध्यक्ष दानबहादुर तामाङले कभर्ड हलदेखि अन्य व्यवस्थापनको सबै काम सकिएको जानकारी दिए। नेपाली भलिबलको इतिहासमै पहिलो पटक हुन लागेको दक्षिण एसियाली स्तरको प्रतियोगितामा नेपालसहित श्रीलंका, मालदिप्स र अफगानिस्तानको सहभागिता रहेको छ। शुक्रबार हुने उद्घाटन खेलमा नेपाल र अफगानिस्तान बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा मालदिप्स र श्रीलंका भिड्नेछन्। प्रत्येक दिन दिउँसो 3 बजे र 5 बजे हुने खेल सञ्चालन दुई खेल सञ्चालन हुने भलिबल संघले जनाएको छ। कभर्ड हलमा गएर खेल हेर्न चाहने दर्शकको लागि संघले 150 रुपियाँको टिकट व्यवस्थापन गरेको छ। फाइनल खेलका लागि भने टिकटको मूल्य 250 रुपियाँ तोकिएको छ। नेपालका प्रशिक्षक कपिल श्रेष्ठले सन् 2010 देखि नेपालले कुनै अन्तर्राष्ट्रिय प्रतियोगितामा नखेलेको पनि कडा चुनौती प्रस्तुत गर्ने दावी गरेका छन्। नेपालका लागि अफगानिस्तान नयाँ टिम हो भने श्रीलंका र मालदिप्ससँग नेपालले खेलिसकेको छ। समाचारको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि पटक। सरकारले आज आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै योजना आयोगले तोकेको सीमाभित्र रहेर 5 खर्ब 6 अर्ब रुपियाँको नयाँ बजेट ल्याउने तयारी। एकीकृत माओवादीबाट विस्तारित बैठकको तयारी तीव्र। पदाधिकारी सहित ब्युरो इन्चार्ज र राज्य समिति संयोजकको बैठक आज पुनः बस्दै। नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य चीन भ्रमण सकेर स्वदेश फिर्ता। जनमतको कदर गर्दै निर्वाचनमा जान वैद्यलाई चिनिया नेतृत्वको सुझाव। इराकमा भएका पछिल्ला हिंसामा कम्तीमा 62 जनाको मृत्यु, करिब 150 जना घाइते। र आजदेखि काठमाडौँमा प्रथम दक्षिण एसियाली आमन्त्रण भलिबल प्रतियोगिता सुरु हुँदै उद्घाटन खेलमा नेपाल र अफगानिस्तान भिड्ने। एबीसी न्युज अहिलेलाई सकियो। ABC news bulletin abctvnepal.com र nepalchannels.com मा लगइन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर दुनियाँ भिजाउने हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला एबीसी टेलिभिजन। नमस्कार।